केपी ओलीसँगै फेरि स्वर्ग र नर्कसँगै जान लाग्नु भएको हो कि यो हल्ला आइरहेको छ बाहिर?
मलाई त थाहा छैन।
35 वर्षसम्म तपाईँहरूले नेपाली जनतालाई, नेपाली जनताको खुन चुसेर पुगेन, फेरि के को लागि एकता गर्दै हुनुहुन्छ?
जनताको खुन हामीले कहिले चुसेका छैनौँ, थाहा छ कि छैन?
केपी ओलीसँग पहिला तपाईँहरूलाई त केपी ओलीले भित्तामै पुर्याइदिए, फेरि केपी ओलीसँगै किन सहकार्य गर्न मान्नु भएको छ?
भनेको सबै राजनीतिक दलहरूसँग हामीले कुराकानी गर्छौँ।
बालेन सरकारले पछिल्लो समय भिआइपी भनिएका नेताहरूलाई थुन्ने, पक्राउ गर्ने, त्यो डरले त तपाईँहरू मिल्न लाग्नु भएको होइन?
त्यो त थाहा छैन, त्यो तपाईँलाई जानकारी छ भने मलाई जानकारी दिनुहोस्। त्यस्तो के गरिरहेका छन् भन्ने कुरा थाहा होस्। अनुचित काम कसैले पनि गरेको छ भने ऊ दण्डित हुनै पर्छ। अनुचित काम गरेको छैन भने कसैले आत्तिनुपर्ने आवश्यकता छैन।
पूर्व एउटा मन्त्रीदेखि लिएर प्रधानमन्त्री, वडा अध्यक्ष सबैको सम्पत्ति छानबिनको कुरा पनि आइरहेको छ, तपाईँहरूमाथि पनि त्यो ठडिन्छ नै।
त्यो त सबै हामीले सम्पत्ति बुझाइसकेका छौँ त।
प्रचण्ड र केपी ओली बीच अलि लामो समय भेटघाट र वार्ता भयो भन्ने कुरा पनि बाहिर आइरहेको छ।
अनि सहकार्य गरौँ भन्ने प्रस्ताव एमालेबाट आइरहेछ।
तपाईँहरूको पालामा युवाहरू सबसे बढी विदेश गए।
होइन होइन, तपाईँलाई थाहा होस्।
नै हाम्रो साथमा हुनुहुन्छ नेकपाका संयोजक माधव कुमार नेपाल। तपाईँहरू पछिल्लो समय केपी ओलीसँगै फेरि स्वर्ग र नर्कसँगै जान लाग्नु भएको हो कि यो हल्ला आइरहेको छ बाहिर?
मलाई त थाहा छैन, त्यो तपाईँलाई बढ्ता थाहा होला, मलाई थाहा छैन।
तपाईँ नेकपाका संयोजक प्रचण्ड र केपी ओली बीच अलि लामो समय भेटघाट र वार्ता भयो भन्ने कुरा पनि बाहिर आइरहेको छ।
अनि सहकार्य गरौँ भन्ने प्रस्ताव एमालेबाट आइरहेछ। सहकार्य गर्न त हामी तयार छौँ कसैसँग पनि।
केपी ओलीसँग पहिला तपाईँहरूलाई त केपी ओलीले भित्तामै पुर्याइदिए, फेरि केपी ओलीसँगै किन सहकार्य गर्न मान्नु भएको छ?
भनेको सबै राजनीतिक दलहरूसँग हामीले कुराकानी गर्छौँ, सबैलाई समेटेर लान्छौँ। राष्ट्रिय हितका विषयहरूमा, जनताको सरोकारको विषयमा जो जोसँग हातेमालो हुन्छ त्यससँग हातेमालो गर्दै जान्छौँ।
कि बालेन सरकारले पछिल्लो समय भिआइपी भनिएका नेताहरूलाई थुन्ने, पक्राउ गर्ने, त्यो डरले त तपाईँहरू मिल्न लाग्नु भएको होइन?
त्यो त थाहा छैन, त्यो तपाईँलाई जानकारी छ भने मलाई जानकारी दिनुहोस्। त्यस्तो के गरिरहेका छन् भन्ने कुरा थाहा होस्। अनुचित काम कसैले पनि गरेको छ भने ऊ दण्डित हुनै पर्छ। अनुचित काम गरेको छैन भने कसैले आत्तिनुपर्ने आवश्यकता छैन।
पूर्व एउटा मन्त्रीदेखि लिएर प्रधानमन्त्री, वडा अध्यक्ष सबैको सम्पत्ति छानबिनको कुरा पनि आइरहेको छ, तपाईँहरूमाथि पनि त्यो ठडिन्छ नै।
त्यो त सबै हामीले सम्पत्ति बुझाइसकेका छौँ त।
बुझाइसक्नु भएको छ।
बुझाइसक्यो।
फेरि के को लागि एकता गर्दै हुनुहुन्छ? 35 वर्षसम्म तपाईँहरूले नेपाली जनतालाई, नेपाली जनताको खुन चुसेर पुगेन, फेरि के को लागि एकता गर्दै हुनुहुन्छ?
हामीले कहिले गर्नु हुँदैन। जनताको खुन हामीले कहिले चुसेका छैनौँ, थाहा छ कि छैन? 51 सालको सरकार, 66 सालको सरकार, देशको राजनीतिलाई तरङ्गित गर्ने सरकार, जनताको घर बनाइदिने सरकार, जनतालाई भत्ता दिने सरकार, बुढापाकालाई सम्मान गर्ने सरकार, किसानको विकास हित गर्ने सरकार, युवाहरूको प्रोत्साहन दिने सरकार, युवाहरूलाई रोजगारी प्रदान गर्ने नीति लिने सरकार, त्यस्तो सरकार।
तर तपाईँहरूको पालामा युवाहरू सबसे बढी विदेश गए।
होइन होइन, तपाईँलाई थाहा होस्, तपाईँहरू होइन, मेरो पाला भन्नुहोस्। मेरो पालामा युवा परिषद बनेको छ, युवा स्वरोजगार कोष भएको छ। मेरो पालामा, माधव नेपालको पालामा, थाहा होस्।
अब बालेन सरकारको पछिल्लो समयको 3 महिनाको बारेमा तपाईँको धारणा के पनि आएको छैन? 3 महिना।
अब त्यो आउँदै होस्।